कोपी बेसी रहेछ, मोमो त गुलियो न गुलियो छ। अचार चाहिँ एकदमै मिठो रहेछ, मोमो चाहिँ गुलियो। त्यहाँ माथि डाँडामा पाउँछ गरी मिठो सम्झना बहिनीकोमा। कोपी पनि मिसिएको हुँदैन, चिकन मात्रै हुन्छ कि, कोपी बेसी रहेछ। मोमो त चिकन रहेछ, कोपी बेसी, गुलियो न गुलियो छ। अचारले गर्दा मात्रै खाएर आएको। नजिक आउनु पर्यो। कफी डिएक्सनको कफी है, तातो होइन, यो चिसो पानीमा घोलेको, यही खाएको है। कपमा हालेर फेरि देखिँदैन। माथि सम्झना बहिनीको चाहिँ कस्तो मिठो हुन्छ मोमो। त्यहाँ अहिले बन्द छ, एउटा पत्रीदेखि ल्याउनु भएको बुढोले। के साह्रो गुलियो नि। चिकन मोमो, चिकन मोमो भन्दा पनि कोपी मोमो भन्दाखेरि ठिक हुने थिएछ, त्यही पनि खाँदैछु है।
पोमा बोल्नुहुन्न त।
धेरै दुःख दिएको होला।
लास्ट। लास्ट अचार चाहिँ अलिकति छ। सक्यो फाइनल्ली मोमो। अचार चाहिँ एकदमै मिठो छ। मोमो चाहिँ मलाई साह्रै गुलियो लाग्यो, कोपी बेसी भएर होला, जे भए पनि मैले खाएँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, जो जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो यो च्यानललाई पनि एकदमै सपोर्ट गरेर तपाईँहरूको च्यानल सँगसँगै लैजानुहोस्, धेरै माया गर्नु। ओके, ल आजको भिडियो यहीँ अन्त्य गर्छु है। ओके, फेरि कफी खान्छु। बाई।